तीज गीतको नाममा भित्रिँदैछ विकृति, ताल बेतालका गीत गाउँदै दर्शकको भावनामाथि खेल्दै कलाकार। भाइरल हुने नाममा नाम चलेकै कलाकारले पनि निकाले विकृतिजन्य गीत। दर्शकवृन्द, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिएसँगै पछिल्लो समय तीजका गीतहरू धमाधम सार्वजनिक भइरहेका छन्। यसरी सार्वजनिक भएका कतिपय गीतहरूले तीजको मौलिकता, परम्परा र भावनासँग मेल खाने सन्देशमूलक तथा नारीले भोगेको वेदनायुक्त गीतहरू सार्वजनिक गरेका छन् भने कतिपय नाम चलेकै कलाकारहरूले चर्चामा आउन र भाइरल हुनकै लागि बेतुक्का शब्द तथा ताल बेतालका लयहरू समायोजन गरी गीत सार्वजनिक गरेका छन्। यसरी सार्वजनिक भएका गीतहरूमध्ये विशेष गरी पछिल्लो समय दुईवटा गीतहरू विवादमा तानिएका छन्। राजकुमार ओलीको शब्द सङ्गीतमा सजिएको भकारीमा धान र वरिष्ठ हास्य कलाकार कमल गाउँले र बिमलीले अभिनय गरेको जड्यापै बोलको गीत विवादमा तानिएको हो। यो सुन्नुहोस्, सुन्दै हाँसो लाग्ने तीज गीत गनाउँछौ बुढा ठुस्स ठुस्स ठुस्स।
जहिले पनि भट्टीमा छिर्छ खुस्स खुस्स, जहिले पनि भट्टीमा छिर्छ खुस्स खुस्स, आज पनि गनायौ हे बुढा तिमी ठुस्स ठुस्स।
त्यस्तै यो पनि सुन्नुहोस्, राजकुमार ओलीको आवाजमा सजिएको भकारीमा धान बोलको विवादित गीत।
भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे।
यी दुवै गीतहरू तीजको मर्म र भावना विपरीत रहेको भन्दै सर्वत्र विवादमा तानिएको छ। यद्यपि सामाजिक सञ्जाल टिकटक प्रयोगकर्ताहरूले भाइरल हुने बहानामा टिकटक भिडियो बनाएर साथ दिएको भए तापनि यस गीतले न त तीजको मर्म र भावना बोकेको छ, न त तीजको गीतसँग मिल्दोजुल्दो लय नै राखिएको छ। यस्ता गीतहरूको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।